सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव, अहिलेकै सालमा पहिला जान पाम।
कोमल वली भनेको त्यस्तो व्यक्तित्व रे होइन, शिवजीलाई नै तनाव हुन्छ अरे क्या। जहिले पनि तिजको बेला चाहिँ पहिलो जान पाऊँ, व्रत बसौँ भनेर चाहिँ शिवजीसँग आशीर्वाद माग्नुहुन्छ अरे होइन। शिवजीले चाहिँ अब कोमल ओलीले मागिरहेछ, खोजिदिनु पर्यो, खोज्दा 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 तनाव हुन्छ अरे के।
उहाँलाई त सबै दुनियाँ संसारले नै अब उहाँलाई तनाव, हामी हरेक कुरामा आस्था राख्नेहरूले केही न केही मागिरहेको हुन्छ नि त होइन। त्यसै कारणले पालनकर्ता, संहारकर्ता, सृष्टिकर्ता।
यहाँले चाहिँ नि जानेर नजानेर, चाहेर नचाहेर कहिलेकाहीँ झुकिएर विकृति भित्र्याउने काम गर्नु भएको छ त?
अब भन्न त अब मेरै पहिलो जान पाम गीतलाई चाहिँ नि मान्छेहरूले यो गीत चाहिँ नि अश्लील भयो भनेर भन्नुभयो नि होइन।
त्यो बेला केही भनेका थिए। ओके, कहिलेकाहीँ चाहिँ नि बिहा गर्नु लाग्दैन?
लाग्दैन, त्यतातिर मेरो ध्यानै जाँदैन राज।
एमाले र काङ्ग्रेस स्वार्थ हो, यहाँ कहाँ कहाँ सेटिङ के के मिलेको छैन त्यही भएर मिले भन्ने एउटा कुरा छ। के भन्नुहुन्छ?
ठुला दल नगएर के सानो दल गएर त्यही त अवस्था यस्तो भयो नि, निराशा भएकै कारण ठुलो दलहरू चाहिँ नि काम गर्न सकेन, होइन, काम गर्न सकेनन्, त्यही कारणले गर्दाखेरि ठुलो दलहरू आउनुपर्ने बाध्यता भयो।
त स्वार्थको राजनीति भन्ने नि के हो? अहिले बालेन र केपी ओलीको एक किसिमको वार भइरहेको छ कि बालेनले पनि स्ट्याटसबाट केपी ओलीलाई जिस्काइराख्ने, केपी ओलीले पनि फ्याट्ट जवाफ दिने। यो बालेन र केपी ओली बिचको युद्धलाई चाहिँ नि यहाँले कसरी लिनु भएको छ?
होइन होइन, दुवैजना अति मिल्ने नेता हुनुहुन्छ होइन।
देखिएन। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली साङ्गीतिक क्षेत्रको सुप्रसिद्ध गायिका हुनुहुन्छ, एउटा छुट्टै पहिचान बनाउन सफल गायिका हुनुहुन्छ। विशेष गरेर लोक सङ्गीतलाई अत्यन्तै माया गर्ने लोक गायिकाको रूपमा परिचित, तर उहाँले गाउनुभएका गीतको कुरा गर्ने हो भने लोकगीतमा मात्र सीमित छैन, अन्य चलचित्रका लागि पनि उहाँले गीत गाउनुभएको छ। अब अर्को कुरा गर्ने हो भने नेकपा एमालेको नेत्री पनि हुनुहुन्छ, पूर्व सांसद, राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्थ्यो, उहाँको दोस्रो पहिचान। तेस्रो कुरा गर्ने हो भने पूर्व रेडियोकर्मी, उहाँको बोलीबाट नै शब्दहरू रसोदिरो सुद्धा थाहा हुन्थ्यो अरे, पढेको बुझेको मान्छेले, भनेपछि सञ्चारकर्मी पनि हुनुहुन्छ। अब पछिल्लो अपडेटको कुरा गर्ने हो भने होटल व्यवसायी पनि हुनुहुन्छ। यति भनिसकेपछि धेरैले चिनिसक्नुभयो आजको मेरो गेस्ट को हुनुहुन्छ। अब म उहाँको नाम लिन्छु। उहाँ हुनुहुन्छ सुप्रसिद्ध गायिका, पूर्व सञ्चारकर्मी, नेकपा एमाले नेत्री, होटल व्यवसायी आदरणीय कोमल वली। स्वागत छ यहाँलाई।
धन्यवाद, कति धेरै परिचय दिएको, thank you Raj.
कति चारवटा चिनाए दिदीलाई, होटल व्यवसायी पनि चिनाए, अहिले साउनी भनिराख्नु भएको छ होइन, रेडियोकर्मी। यहाँले चाहिँ त्यो न्युज पढ्दाखेरि कुन चाहिँ वाक्य चाहिँ, कुन चाहिँ शब्द चाहिँ रसो, कुन चाहिँ दीर्घ हो, कहाँ चाहिँ अलिकति इका रुका सबै चाहिँ चिनिन्थ्यो अरे क्या। चलचित्रकर्मी, नायिकाको पहिचान, गायिकाको पहिचान, नेत्री, आफूलाई आफूलाई चिनाउनु पर्दा चाहिँ नि यहाँले कसरी चिनाउनुहुन्छ आफूलाई?
कोमल वली भनेर चिनाउँछु आफू।
त्यो त सजिलो भयो। जे जतिमा यहाँले पाइला चाल्नुभयो सबैमा सफल हुनुभयो होइन, राम्रो हुनुभयो होइन।
राम्रो।
तर ट्याक्क भन्दा चाहिँ कोमल वली भन्ने बित्तिकै समाचार वाचिका भनेको मनपर्छ, अथवा गायिका भनेको मनपर्छ, अथवा अहिले त राजनीतिज्ञ नेत्री भनेको मनपर्छ, अथवा व्यवसायी।
होइन, म सबै हुँ। म सञ्चार क्षेत्रमा पनि मैले उत्कृष्ट आफ्नो दिएँ होइन, अनि गायनमा पनि आज पनि अब मेरो नसा नसामा सङ्गीत छ, अनि आज पनि मेरो डिमान्ड छ, अनि त्यसैले म बोलाएको ठाउँमा कहिलेकाहीँ जान्छु पनि भ्याएको बेलामा, त्यसैले गायिका पनि हुँ।
ओके ओके,
अनि त्योभन्दा त राज अझ म खेलाडी पनि हो,
खेलाडी पनि हो, फेरि अर्को बिर्सिसकेँ मैले,
खेलाडी पनि हो। अनि त्यसपछि अहिले चाहिँ अब फुल टाइम मेरो राजनीतिमै छ, त्यसैले राजनीतिकर्मी भन्दाखेरि पनि खुसी लाग्छ।
राजनीतिमा छ।
मेरो परिचय यी सबै, अब सञ्चारकर्मी पनि हुँ होइन,
ओके, यो राजनीतिकर्मी भएको कारणले गर्दा बिस्तारै गायिका गायनलाई चाहिँ अलिकति छोडिदिनु भएको हो?
छोडेको छैन, तर समय चाहिँ अलि मिलाउन सकेको छैन।
छैन।
जुन क्वान्टिटीमा पहिला रेकर्डिङहरू हुन्थ्यो, गीतहरू आइरहन्थ्यो, त्यो चाहिँ अलिकति कम भएको छ।
ओके
क्वालिटीमा त कुनै कमी भएको छैन, गुणस्तरीयतामा कमी छैन, सङ्ख्यात्मक रूपमा अलिकति घटेको छ, किनभने समय छैन।
ओके, भ्याइँदैन
आजभोलि प्रायः जसो म अलिकति यो राजनीतिक क्षेत्रबाटै आफ्नो गाउँघरमै जनताको सेवामा समर्पित छु।
एकदम। कोमल वली भनेको त्यस्तो व्यक्तित्व रे होइन, शिवजीलाई नै तनाव हुन्छ अरे क्या, जहिले पनि तिजको बेला चाहिँ पहिलो जान पाऊँ व्रत बसौँ भनेर चाहिँ शिवजीसँग आशीर्वाद माग्नुहुन्छ अरे होइन। शिवजीले चाहिँ अब कोमल ओलीले मागिरहेछ, खोजिदिनु पर्यो, खोज्दा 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 तनाव हुन्छ अरे कि कोमल ओलीले खोजेको जस्तो नपाउने अरे होइन। अनि खोज्दा खोज्दै बित्यो, फेरि अर्को वर्ष आयो फेरि पनि त्यही गीत रे क्या। हो, शिवजीलाई तनाव दिने तपाईँ मात्र हो?
होइन, उहाँलाई त सबै दुनियाँ संसारले नै अब उहाँलाई तनाव, हामी हरेक कुरामा आस्था राख्नेहरूले केही न केही मागिरहेको हुन्छ नि त होइन। त्यसै कारणले पालनकर्ता, संहारकर्ता, सृष्टिकर्ता होइन, सृष्टिकर्ता पालनकर्ता।
झन्माथि अहिले त तिज आउने बेलामा त भगवान् शिवलाई तनाव हुन्छ र कोमल ओलीले फेरि माग्न थालिहाल्छ के दिने दिने भनेर भन्छन् क्या।
अब चाहिँ भगवान् ढुक्क हुनुभयो होला शिवजी, अब मेरो ध्यानमा बसिरहेछ, मेरो सम्झना गरिरहेछ, मलाई माया गरेर बसिरहेछ भनेर।
तपाईँले जब लगभग 63-64 सालमा पहिलो जान पाऊँ गीत गाउनुभयो, 63 सालमा, त्यो दिनदेखि नै शिवजीले कोमल ओलीका लागि केटा खोजिरहेको अरे क्या, अनि नभेटेको अरे क्या।
63 सालमा छैन कसले भन्यो?
अनि शिवजीले त कस्तो खोजिदिने क्या, त्यस्तो राम्रो आफै राम्रो कोमल ओली, कोमललाई सुहाउने खोजिदिनु पर्यो, खोज्दा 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 शिवजी जहिले तनाव रे हो कि होइन यो?
आइया, अब त्यो भगवान् शिवलाई थाहा होला। त्यस्तो तनावमा भएपछि त सृष्टि खत्तम भइहाल्छ नि, त्यसैले कहिले पनि तनाव लिनुहुन्न। कसलाई कुन ठाउँमा कसरी राख्ने भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ।
दिदी अहिले ठ्याक्कै शिवजी यहाँ आउनु भयो अरे नि होइन, ल कोमल एकदमै राम्रो काम गरिरहेको छ, ल के माग्छ माग भन्नु, दिदीले के माग्नुहुन्छ?
मेरो देश समृद्ध होस् प्रभु भन्छु।
पर्सनल कुरा क्या, को जस्तो होस्
सम्पूर्ण हजुरको आशीर्वाद नै सबैभन्दा ठुलो कुरा छ होइन। त्यसैले सधैँ राम्रो सोच्न सकूँ, राम्रो देख्न सकूँ र राम्रो सुन्न सकूँ, यति भए पुग्छ मलाई, केही चाहिँदैन।
यति भए पुग्छ, अरू केही पनि चाहिँदैन भनेपछि अर्को भनेपछि अब शिवजीको तनाव बिस्तारै कम हुँदै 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 जाने भयो।
शिवजी साथमा हुनुहुन्छ मेरो लागि भयो, उहाँ नै मेरो साथमा हुनुहुन्छ।
आफूले आफैलाई नि कतिको सफल मान्नुहुन्छ? जस्तो सोचे भन्दा सफल भइयो अथवा सोचे जस्तो भन्दा अलिकति कम भयो, किनभनेदेखि लोक साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाउनु भयो, कोमल ओली एउटा ब्रान्डै बन्यो होइन?
हो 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 हो। यो त्यसको कुनै मापन गर्ने उ नै छैन।
ओके,
मान्छेले चाहिँ सन्तुष्टि कसरी लिने भन्ने कुरा हो। अनि तिजको गीतमा पनि मेरो गीतबाट नयाँ ट्रेन्ड सुरु भयो होइन, त्यसैले त्यसमा पनि मलाई राम्रो लाग्छ।
सुरु भएको
अरू लोकगीतहरू पनि मैले जति लोकगीतहरू गाएको छु ती गीतहरू सुन्दाखेरि मान्छेले मन पराएको देख्दाखेरि सन्तुष्टि छ, म असन्तुष्ट छैन।
सन्तुष्टि छैन। यता लोक सङ्गीतमा पनि सफल भयो, चलचित्रको गीतमा पनि सफल भयो, किनभनेदेखि 2 दर्जन गाउनुभयो।
धेरै गाएँ मैले, 2 दर्जन जति चलचित्रमा।
एउटा गीत त अब लोक प्याटर्नको गीत एउटा फरक प्याटर्नमा ल्याइएको थियो, माया बस्यो मुटुमा होइन, दर्शकले अत्यन्तै मन पराउनु भयो, बाझो खेतमा होइन,
हो, त्यो पनि। अनि त्यसपछि बाँझो खेतमा छड्के सलाम छ शम्भुजी दाईको गीत गाउन पाएँ त्यो बेलामा, आजसम्म चर्चित छ सबले।
त्यो बेलामा होइन। ओके, त्यही त, कुन प्याटर्नमा चाहिँ आफूलाई सफल भयो जस्तो लाग्छ यहाँलाई?
लोकमै हो, किनभने जब मैले लोकगीतमा मलाई चाहिँ यो फिट छ भन्ने लाग्यो नि, त्यसपछि म हुन त मैले राष्ट्रिय गीत गाएको छु, आधुनिक गीत रामकृष्ण ढकालसँग पनि गाएको छु, धेरैसँग गाएको छु, राष्ट्रिय गीत पनि गाएको छु, भजन गाएको छु होइन धेरै।
त्यही त, गाउनु भएको छ। ओके,
तर लोकगीतमा चाहिँ मेरो आइडेन्टिटी चाहिँ एउटा परिचय यो लोकगीतमा चाहिँ ठिक छ भनेर। अनि मैले यसो सोचेँ, म आफू पनि नेपाली होइन, नेपालीको छोरी, गाउँमा जन्मे हुर्के बढे पढेको, मैले नै अब लोकगीतको संरक्षणको लागि लाग्नुपर्छ, यही क्षेत्रमा म लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो क्षेत्र छोडिनँ, म अरू कुनै क्षेत्र गइनँ, म यही लोकगीतकै क्षेत्रमा आइराखेँ जबसम्म म नियमित रूपमा लागिरहेको थिएँ।
एकदम। ओके, अब बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ आफ्नै गीत सुन्नुहुन्छ होला। मैले दिदीको त्यो एउटा चाहिँ फेसबुकमा देखाएको थिएँ, एउटा बच्चाहरूले चाहिँ मलमलकिरी जुनकिरीमा पर्फर्म गरेको नाचिराखेको होइन, त्यस्तो देख्दा चाहिँ यहाँलाई के लाग्छ?
सुन्छु, नाचिराखे।
किनभने त्यो गीत यति कालजयी गीत बन्यो, यति राम्रो गीत बन्यो, आजको बालबालिकाले पनि त्यो गीतलाई त्यत्तिकै मन पराउनुहुन्छ, पर्फर्म गर्नुहुन्छ।
हो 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 हो।
त्यो बेला जस्तो थियो अहिले पनि अझ मन पराउनु भएको छ। जब आफ्नो कृतिहरू होइन बाहिर त्यसरी देखिन्छ नि, कस्तो लाग्छ यहाँलाई?
गर्व महसुस हुन्छ।
ओके,
एक त त्यो मेरो आमाले लेख्नुभएको गीत होइन, मेरो आमा यो वर्ष देहान्त हुनुभयो, गएको वर्ष, अहिले मङ्सिरमा 1 वर्ष पुग्छ।
ओहो, ओहो,
अनि मेरो आमाले लेखिदिएको त्यो गीत गाएपछि मलाई कहिले पछाडि फर्किनु परेन राज होइन।
परेन, हो,
त्यसैले मलाई चाहिँ त्यो गीत त मेरो जीवनलाई परिवर्तन गर्नलाई त्यसले अहम भूमिका खेल्यो, त्यो त छँदैछ।
एकदम
तर अरूले पनि त्यत्तिकै मन पराइदिनु भएको छ। अनि म सम्झिन्छु आमाको आशीर्वाद सबैभन्दा चाहिँ शक्तिशाली हुन्छ भन्ने लाग्छ।
एकदम। ओके, अब आज आमा हामी माझ हुनुहुन्न होइन, तर आमाको कृति, आमाले लेख्नुभएको र आमाको सबै हामीसँग साथमा छ, हामीलाई हेरिराख्नु भएको छ।
हो, हामी
आज आमालाई हामीले सम्झिँदै अलिकति त्यो मलमलकिरी जुनकिरी जो मम्मीले लेख्नु भएको थियो अलिकति सुनौँ न दिदी।
मायालुलाई खोजे हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा।
म एक्चुली मम्मीको कुरा गर्न चाहेँ। मम्मी हुन्जेल पनि मम्मीको स्याहार सुसारको लागि यहाँले एकदमै टाइम दिनुभएको थियो। सामाजिक सञ्जालबाट हामीले देखिरहेका थियौँ। दुःखको कुरो हामीले मम्मीलाई बचाउन सकेनौँ होइन, त्यो एउटा हाम्रो दुर्भाग्य हो होइन। हुन त भगवान्को प्यारो, राम्रो मान्छेलाई चाँडै भगवान्ले लान्छ भन्ने पनि हामीले सुन्छौँ होइन।
हो
यति बेला हामीले मम्मीलाई सम्झिनु पर्दा, अब यो मङ्सिरमा एक वर्ष हुन्छ, एक वर्ष पनि भएको छैन, यहाँले मम्मीलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
हो। आमाको परिवारमा अतुलनीय योगदान छ।
है,
हामी आज यहाँसम्म हुनुमा चाहिँ आमाको योगदान छ, त्यसपछि बुवाको योगदान छ।
ओके,
आमा अलिकति अनुशासनमा कडा हुनुहुन्थ्यो।
ओके,
हामीलाई पढ्नलाई समय एकछिन पनि खेर नफाल्ने भन्ने हाम्रो आमाको चाहिँ हामीलाई सधैँभरि निर्देशन हुन्थ्यो।
ओके,
अनि आमाको आशीर्वाद हाम्रो लागि। अनि हामी हरेक छोराछोरीले हरेक प्रत्येक दिन आमालाई चाहिँ बिहान ढोग्दाखेरि आमाको एकदम अनमोल आशीर्वाद हामीलाई प्राप्त हुन्थ्यो होइन।
है,
अनि हाम्रो आमाले घर निर्माण, परिवार निर्माण अनि समाज निर्माण, राजनीतिमा पनि हुनुहुन्थ्यो पञ्चायतकालमा, महिला सङ्गठनमा त्यो बेला चाहिँ।
ओके,
अनि त्यसैले आमालाई हरेक कुराहरू थाहा थियो।
थाहा थियो। ओके,
आज म यहाँ छु, मेरो जीवन यहाँसम्म आइपुग्नुमा चाहिँ मेरो आमाको हरेक पल पल कण कण उहाँकै छ भन्ने लाग्छ मलाई।
ओके।
त्यसपछि हाम्रो मेहनत परिश्रम त छँदैछ।
आमाको कुन चाहिँ गुण चाहिँ यहाँसँग धेरै छ जस्तो लाग्छ, मेरो एउटा क्वेसन, र कुन चाहिँ गुण चाहिँ दिदीसँग छैन आमासँग भएको त्यो चाहिँ मेरोमा आइदिएको भए अझ मलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
आमा चाहिँ आमाको जस्तो अलिकति थोरै कडा स्वभाव चाहिँ ममा आइदिए हुन्थ्यो भन्ने लाग्छ।
लाग्छ। ओके, आउँदैन।
आउँदैन, आएको छैन। मेरो आमा चाहिँ हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, क्लियरमा हुनुहुन्थ्यो उहाँ चाहिँ।
क्लियर कुरा। ओके, यो चाहिँ आवश्यक छ।
त्यो मोलाइजामा आमा चाहिँ त्यस्तो गल्ने खालको हुनुहुन्थेन।
ओके,
म चाहिँ सफ्ट छु, जुन चाहिँ मेरो आमा कडा हुनुहुन्थ्यो।
सफ्ट छु। ओके,
त्यो कडा मिजाज चाहिँ ममा अलिकति आइदिएको भए मलाई धेरै काम लाग्थ्यो होला भन्ने लाग्छ।
हुन्थ्यो।
किनभने इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन अरे।
ओके, काम लाग्दैन। ओके, कुन चाहिँ गुण चाहिँ यहाँमा आयो जुन कुरा चाहिँ बढी मात्रामा छ आमाको गुण?
आमाको गुण बढी मात्रामा चाहिँ धेरै मान्छेहरूलाई म स्वीकार्छु, चिन्छु होइन, उनीहरूसँग सामिप्यमा रहन्छु, इष्टमित्रहरू, आफन्तजनहरू, नातागोताहरूसँग होइन, जे भए पनि घर वरिपरि सोसाइटीमा एकदम घुलमिल हुन सक्ने आमाको त्यस्तो थियो।
ओके, ओके, त्यो गुण चाहिँ तपाईँमा पनि आयो।
ममा छ, आछ।
ओके,
मेरो आमा चाहिँ धेरै साथी, मेरो आमाको रिलेटिभ्सहरू पनि धेरै नजिक, नातागोता इष्टमित्रहरू मेरो आमाको जो नजिक, जसले चिन्थ्यो आमालाई, आमासँग धेरै नजिक रहन्थ्यो।
ओके, है, ओके,
तर आजको दिनमा चाहिँ ममा चाहिँ त्यो आएको छ कि, किनभने म पनि इष्टमित्र आफ्ना आफन्तहरूलाई एकदम चिन्छु होइन।
ओके, ओके,
अनि बोट बिरुवाहरू रोप्ने मेरो त्यो छ। मेरो आमाले पनि एकदम धेरै जे रोपे पनि असाध्यै फल्ने है, त्यस एकदम रोप्नुहुन्थ्यो।
ओके,
आमालाई बोट बिरुवासँग मोह थियो, रुखहरू आमाले जे रोपे पनि उम्रिन्थ्यो कि, त्यस्तो थियो।
ओके, हजुर, है।
त्यो चाहिँ ममा आएको छ कि।
अब म तिजमा आएँ। तिज भन्ने बित्तिकै कोमल वली पनि पर्यायवाची होइन, एकातिर तिज कोमल वली, अर्कोतिर कोमल ओली पहिलो जान पाम। अहिलेको तिजको प्लानिङहरू के कस्तो हुँदैछ? अब तिज भन्ने बित्तिकै त कोमल ओलीले पनि नबिर्सेला र कोमल ओलीलाई पनि बिर्सिने अवस्था छैन होइन?
छैन छैन, ठिक हो राज। म चाहिँ यो वर्ष चाहिँ तिजमा अब आफ्नो गाउँठाउँमा त छँदैछ, यो वर्ष म अस्ट्रेलिया जाँदैछु।
ओके, भनेपछि योचोटिको तिज अस्ट्रेलियामा सेलिब्रेसन।
अस्ट्रेलियामा चाहिँ दिदी बहिनी इभेन्टले हाम्रो बिन्दु पौडेल हुनुहुन्छ, उहाँले चाहिँ अस्ट्रेलियाको भरि नै देशव्यापी रूपमा प्रोग्राम राख्नु भएको छ होइन।
ओके,
त्यसैले कोमल वली तिज एरा चल्दैछ अहिले।
भनेपछि कोमल वली स्पेसल तिज चाहिँ अस्ट्रेलियामा।
हामी अस्ट्रेलियामा, हामी मेलबर्नदेखि क्यानबेरासम्म, पर्थदेखि होबार्टसम्म भनेको मतलब लगभग लगभग हाम्रो चाहिँ नि 2 दर्जन 13-14वटा प्रोग्राम छ एभ्री डे जस्तो छ, फेरि एक एक दिन बिराएर।
ओके छ है। त्यो प्रोग्राम त्यहाँका नेपाली दिदीबहिनीहरूको लागि मनोरञ्जनको लागि हो अथवा पैसा कमाउनको लागि हो?
यो चाहिँ मेरो एउटा उद्देश्य छ।
ओके
मैले दाङमा एम्बुलेन्स पनि सञ्चालन गरिरहेको छु।
ओके
अनि त्यसपछि त्यो एम्बुलेन्स सञ्चालनार्थ चाहिँ नि हामीलाई अलिकति पैसा पनि चाहिन्छ।
आहा
त्यसैले चाहिँ मैले यो पैसा यसपटक तिजमा जति पनि कार्यक्रम गरेर मेरो आम्दानी हुन्छ त्यो आम्दानीले चाहिँ नि मैले एम्बुलेन्स सञ्चालन गर्ने, अर्को नयाँ एम्बुलेन्स पनि लिने विचार गरिरहेको छु होइन।
फेरि ल्याउनु।
त्यहाँ चाहिँ नि अलिकति सुविधा सम्पन्न एम्बुलेन्स छैन, आइसियुको लागि जहिले पनि बिरामीहरू रिफर गर्नुपर्ने हुन्छ, त्यस्तो बिरामीहरू राख्न सक्ने एम्बुलेन्स किन्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले यो मेरो यो च्यारिटी रकमले चाहिँ च्यारिटीको लागि गर्दैछु।
ओके, भनेपछि त्यहाँबाट आएको रकम चाहिँ च्यारिटीको लागि जानेछ।
मेरो आफ्नै पनि कोमल वली फाउन्डेसन छ।
छ,
अहिले चाहिँ हामीले चाहिँ 8जना विद्यार्थीलाई मैले पढाइ पनि रहेको छु छात्रवृत्ति दिएर।
पढाइराख्नु भएको छ। ओके, हजुर।
अनि त्यसैले अब चाहिँ त्यो आएको पैसाले चाहिँ यही सोसियल सामाजिक काममा खर्च गर्नको लागि जान लाग्छु, मलाई व्यक्तिगत भन्दा पनि।
ओके, अब सामाजिक कार्य यहाँले राजनीतिमा लाग्नुभन्दा पहिला पनि गरिराख्नु भएको थियो, विभिन्न काम गरिराख्नु भएको थियो, अहिले पनि यहाँले राजनीतिमा लागेर पनि गरिराख्नु भएको छ होइन।
हो, गरिरहेको थिएँ, हो गरिरहेको छु।
अब विगतको कुरा गर्ने हो भने त निस्वार्थ नै भयो होइन। कोमल ओलीले के गर्यो आफ्नो ठाउँको लागि भन्दा कोमलले यो यो काम गर्यो, आफ्नो ठाउँलाई चिनाउनको लागि, आफ्नो जनता त्यो हिसाबले गर्यो।
हो हो
अब अहिले चाहिँ जुन सामाजिक सेवा गरिराख्नु भएको छ नि, त्यो चाहिँ राजनीतिक उद्देश्यले हो अथवा जुन पहिला कोमल ओलीले आफ्नो गाउँ छिमेक टोल छिमेकलाई राम्रो गरौँ भन्ने हिसाबले हो?
नै, यो चाहिँ विशुद्ध सेवाभावले नै हो होइन।
सेवाको लागि होइन
मेरो ठाउँमा मैले राजनीति गरे तापनि नगरे तापनि मैले चाहिँ मेरो कर्तव्य आफ्नो गर्नुपर्छ भन्ने हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ।
पनि? ओके
अनि अब त्यस सँगसँगै म राजनीति भन्ने यस्तो सुन्दर राम्रो चिजमा लागिरहेको छु जसले चाहिँ एउटा हरेक नीतिहरू चाहिँ जनता र देशको लागि निर्माण हुन्छन्।
ओके
त्यो निर्माण गर्ने ठाउँमा, त्यो पोलिसी बनाउने ठाउँमा म पुगेको बेलामा चाहिँ होइन पुगेको छु, पार्टीको केन्द्रीय सदस्य पनि हुँ।
ओके भएको
त्यसै कारणले मैले जहिले पनि जनता र देशलाई नै शिरोधार्य गर्ने कुरा हो होइन। त्यसै कारणले गर्दाखेरि राजनीति पनि सँगसँगै छँदैछ, मेरो सेवा पनि सँगसँगै छँदैछ।
छँदैछ पनि आफ्नो ठाउँमा छँदैछ। राजनीति राम्रो भन्नुभयो, तर भन्दाखेरि त राजनीति भने फोहोरी खेल भनिन्छ नि।
त्यो जेमा पनि भनिन्छ, तर हामी चाहिँ जति पनि राजनीतिलाई फोहोरी भन्छौँ वास्तवमा त्यस्तो होइन।
ओके
राजनीति भनेको निकै सुन्दर चिज हो, यसमा हामी सबैजनाले सहयोग गर्नुपर्छ र राजनीतिलाई अझ सफा, अझ सुन्दर होइन, राजनीतिलाई जनता देशको लागि होइन, जेनेरेसन जेनेरेसनको लागि हामीले राजनीतिलाई प्रयोग गर्नुपर्छ।
ओके ओके।
त्यसैले राजनीति भन्ने कुरा राम्रो चिज हो, फोहोरी चिज होइन।
अब मैले यहाँ यति बेला कोमल दिदीलाई बोलाइसकेपछि पहिलो जान पाऊँ भनेर गीत गाउन लगाइनँ भने हेर्ने दर्शकले मलाई के भन्नुहुन्छ भने यसले अबुझ रहेछ, यस्तो राम्रो कलाकारलाई बोलाएर त्यो गीत चाहिँ गाउन लाएन, मलाई गाली गर्नुहुन्छ। छोटो अलिकति।
तिजैमा व्रत बसे पूजा गरे भगवान, तिजैमा व्रत बसे पूजा गरे भगवान, आश गर्छु अब त बनोस् मेरो काम, आश गर्छु अब त बनोस् मेरो काम। सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव, अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव, पहिला जान पाम, पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम, अहिलेकै सालमा पहिला जान पाम शिव, पहिला जान पाम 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 पाम। कस्तो राम्रो छ है यो गीत।
भगवान शिवलाई तनाव हुने गीत हो यो, भगवान शिवलाई तनाव दिने गीत हो यो। दिदी प्लिज प्लिज सुन्नु,
राज एउटा कुरा भनौँ, वास्तवमा यो गीत गाउँदाखेरि मलाई एकदमै आनन्द लाग्छ भने यसको मेलोडी, यसको शब्द होइन, यसको गायकीमा आफैलाई पनि मनपर्छ कि।
आनन्द लाग्छ है। आहा आहा है। अब तिजमा अहिले के भन्न थालियो पछिल्लो समयमा भनेदेखि तिजमा आएका गीतहरू, तिजमा ल्याइएका गीतका भिजुअलहरूको कारणले गर्दा चाहिँ विकृति आयो भन्ने खालको कुरा हो छ
होला होला, त्यस्तो चाहिँ छ। त्यस्तो चाहिँ गीतहरू चाहिँ तिजभन्दा बाहिर गएर तिजको बेलामा निकाल्ने, तर तिजी गीतहरू होइनन् होइन।
होइन?
त्यस्तो चाहिँ अनि अलि वेशभूषामा पनि अलिकति तिज भन्यो भने चाहिँ मोडर्नाइज गर्न सकिन्छ त्यसलाई होइन।
अहिले त तिज ओके
जस्तै अलिकति साडी चोली लाउँदाखेरि पनि थोरै इम्ब्रोइडरीहरू अलिकति अहिलेको समयअनुसार गर्न पनि सकिन्छ, तर अलि ओभर चाहिँ हुनु भएन, किनभने मान्छेलाई मैले त खासै हेरेको छैन, तर विगतमा पनि भएको थियो, गएको सालहरूमा पनि एउटा दुईवटा गीतहरू त्यस्तो आउँछ।
ओके ओके भएको छ अहिले? भएको थियो। ओके,
कृति यसमा चाहिँ स्वयं कलाकार पनि सजग हुनुपर्छ।
कतिसम्म हजुर सजग चाहिँ हुनुपर्छ।
अनि
कतिसम्म सुन्न थालियो भनेदेखि अहिले त दर्शकले श्रोताले यो तिज गीत हो कि रतेउली हो
हो हो त्यस्तो पनि भएको।
कस्तो लाग्छ जब यहाँहरूलाई यस्ता कुराहरू सुन्नुहुन्छ? तिजमा विकृति, विशेष गरेर लोक साङ्गीतिक स्तरमा विकृति आइरहेको हामीले देखिरहेका छौँ होइन? लोकसङ्गीत प्रतिष्ठान लागि परिरहेको छ, राष्ट्रिय लोक गीत प्रतिष्ठान, दोहोरी प्रतिष्ठान लागिरहेको छ।
दोहोरी
कस्तो लाग्छ यहाँलाई विकृति भित्रियो भन्दा चस्स हुँदैन, मन दुख्दैन?
दुःख धेरै दुख्छ नि, दुःखको कुरा हो, यस्तो हुनु हुँदैन। स्वयं सिर्जनाकर्मीहरूले पनि ध्यान दिनुपर्छ, उहाँहरू नजान्ने नसुन्ने हुनुहुन्न होइन।
ओके,
अनि सस्तो लोकप्रियताको नाममा चाहिँ अरू गीतहरू गर्नुहोस् होइन, तर सांस्कृतिक गीतहरूलाई त्यसरी बिगार्नु चाहिँ हुँदैन। सबै कुरा यसो ध्यान दिएर यतिसम्म ठिक छ भन्ने हिसाबले आफैले पनि स्वमूल्याङ्कन गर्नुहोस्।
ओके,
अनि त्यसपछि चाहिँ अरू चाहिँ अब त श्रोता दर्शकहरूले त्यसलाई तुरुन्तै नकारात्मक रूपले त्यसलाई त हेट गरिहाल्नुहुन्छ। अहिले त सामाजिक सञ्जालहरू धेरै धेरै चाहिँ नि शक्तिशाली छन् नि होइन।
आइसकेको छ
अहिले त जनताको हरेक व्यक्तिको हात हातमा हरेक व्यक्ति आज पत्रकार हो, वाच डग हो।
एकदम।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ उहाँहरू तिरस्कृत हुनुहुन्छ, तिरस्कृत हुने बाटोमा नहिँड्नुहोस् भन्छु।
अहिले त लोक गायक गायिकाले तिजलाई नै बिगार्यो भन्छ नि त दिदी,
कति कति कुराहरू चाहिँ त्यस्तो बिग्रिँदै आएको छ, दुःख लाग्छ देख्दाखेरि।
आएको छ दुःख। यहाँले चाहिँ नि जानेर नजानेर, चाहेर नचाहेर कहिलेकाहीँ झुकिएर विकृति भित्र्याउने काम गर्नु भएको छ त?
अब भन्न त अब मेरै पहिलो जान पाम गीतलाई चाहिँ नि मान्छेहरूले यो गीत चाहिँ नि अश्लील भयो भनेर भन्नुभयो नि होइन, त्यस्तो भनेको थियो।
त्यो बेला केही भनेका थिए। ओके,
अरू त त्यस्तो खासै केही छैन।
यो गीत विकृति हो कि होइन तपाईँलाई के लाग्छ? अब यहाँले भनिहाल्नुभयो होइन, मैले यहाँलाई नै सोध्न चाहेँ होइन, यो गीत अब भन्यो होला नि त्यो बेला प्रगतिशील।
होइन, प्रगतिशील गीत हो। यसले महिलालाई चाहिँ नि जहिले पनि आफ्नो स्वतन्त्रतापूर्वक बिहे गर्ने, जीवनसाथी छान्ने, बिहा गरेर जाने, हाम्रो जस्तो जात जातिको कुरा हुने ठाउँमा, वर्गको कुरा हुने ठाउँमा होइन, त्यस्तो ठाउँमा चाहिँ आफूले मन लागेको जीवनसाथी छान्ने गीत हो।
ओके,
त्यस कारणले महिलाहरूका लागि प्रगतिशील थियो, प्रगतिशील थियो हिजो पनि, आज पनि छ, त्यत्तिकै सान्दर्भिक छ।
छान्ने। एकातिर तिज भन्ने बित्तिकै महिलाको चाड होइन, अर्कोतिर तिजकै कारणले गर्दा जुन महिलाहरू व्रत बस्नुहुन्छ, दुःख गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यो चाहिँ महिलामाथि होच्याइयो, महिलामाथि चाहिँ एक किसिमको दबाब प्रेसर दिने काम तिजमा भयो भन्ने हुन्छ। यहाँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? के हो यो चाहिँ?
आफ्नो आफ्नो व्यक्तिमा भर पर्ने कुरा हो।
ओके,
यसले पारिवारिक सद्भाव पनि बढाएको छ।
बढाएको छ एकदम।
चाडपर्व भन्ने कुरा चाहिँ सबै यसमा सकारात्मक नकारात्मक कुराहरू दुवै हुन्छन्।
ओके, भन्ने आफूमा भर पर्छ होइन त?
यसलाई हामीले कुन लिने भन्ने कुरा हो। जस्तै आफूमा भर पर्छ, त्यो परिवारको त्यो सोसाइटी कस्तो छ त्यसमा पनि हेर्नुपर्छ कि हामीले एकैचोटि सोसाइटीलाई चाहिँ हामीले भताभुङ्ग पार्ने काम पनि गर्नु हुँदैन। अब कसैले आफ्नो श्रीमानलाई अति नै सम्मान गरेर गोडाको जल खान्छु भनेपछि ओहो यसले गोडाको जल खाइ भनेर पुरा क्रिटिसाइज गर्नुपर्ने, अथवा ऊ आफू स्व इच्छाले मेरो श्रीमानलाई गरेको भक्तिभाव म देखाउन चाहन्छु भनेर उसले चाहिँ खिचेर पनि देखाउला, अब देखाइरहेको हुन्छ, फेसबुकमा आइरह
ओके, देखाएर फेसबुकमा आएको हुन्छ, टिका लाउँदाखेरि गोडा ढुकेको फोटोहरू आउँछ, एक किसिमको विवाद
खुट्टा ढोगेको फोटो हुन्छ। आजभोलि त बिहेमा मैले यसो हेर्छु श्रीमतीको खुट्टा पनि गोडा पनि श्रीमानले ढोगिरह बिहेमा आइरहेछ नि, खोइ त कोही महिलाले विरोध गरेका छैनन् त होइन।
ढोगिरहेको हुन्छ, हो आइरहेको छ, छैन नि त त्यसमा फेरि होइन।
त्यसमा त्यसै कारणले यो कसरी त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हो, कसरी आफ्नो श्रीमानलाई अति नै मान्छ, माया गर्छ, माया त्योबाट प्रदर्शन गर्न चाहन्छ, देखाउन चाहन्छ भने उसको खुसीको कुरा हो।
ओके, माया गर्छन्। ओके, ओके,
कसैले चाहिँ श्रीमानलाई त त भनिरहेका हुन्छन्, हाम्रो श्रीमानलाई त भन्ने श्रीमतीलाई त भन्ने चलन त छैन।
छैन, तिमीमा आउँछ।
इभन तिमी होइन, तपाईँ त, पहिला त हाम्रो बाबाहरूले आमाहरूले तपाईँ नै हो भन्ने, हजुरै हो भन्ने होइन, तर आजभोलि चाहिँ नि श्रीमानले पनि श्रीमतीलाई तिमी भनिरहेको हुन्छ, श्रीमतीले पनि श्रीमानलाई तिमी भनिरहेको हुन्छ, तर कतिले श्रीमानलाई त भनिरहेको हुन्छ, यसले यस्तो गर्यो उस्तो गर्यो भनिरहेको हुन्छ होइन।
ओके, तिमी श्रीमतीले श्रीमानलाई तिमी भनिरहेको हुन्छ।
हामीलाई त्यो राम्रो लागिरहेको हुँदैन, तर उनीहरूलाई राम्रो लागिरहेको हुन्छ, आफू खुसी, उनीहरूले त त म भन्दा रहेछन् घरमा, श्रीमानलाई पनि त श्रीमतीलाई पनि त होइन।
ओके, एकदम।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो उहाँहरूको त्यो कस्तो बस उठ छ, कस्तो सम्बन्ध छ, कस्तो देखाउने भन्ने कुरा होला है भन्छु, किन मलाई अनुभव छैन।
यो अनुभव कुरोमा ठ्याक्कै मलाई सोध्न मन लाग्यो। जस्तो अब तपाईँका समकालीनहरू होइन विवाह गरिसक्नु भएको छ, टक्कसँगले तपाईँलाई काहीँ भेट्दाखेरि बच्चा बच्ची लिएर हिँडिराख्नु भएको हुन्छ होला होइन, देखिसकिराखेको छ।
त्यो धेरै वर्ष भइसक्यो बच्चा बोकेर हिँडेको, साथीहरू देखेको
यता अब आफूले गीत गाउँदाखेरि पनि गीतमा त्यसमा आउँछ, कहिलेकाहीँ चाहिँ नि बिहा गर्नु लाग्दैन
लाग्दैन, त्यतातिर मेरो ध्यानै जाँदैन राज।
किन यो विवाहप्रति चाहिँ यहाँको फ्रस्ट्रेसन हो अथवा के हो यो?
म त नो नो ओ कहाँ फ्रस्ट्रेसन हुने, म त एकदमै सांस्कृतिक मान्छे छु होइन।
के हो त? त्यही त
त्यसैले संस्कृतिको एकदम मोह माया, हाम्रो पारिवारिक बोन्ड जुन छ नि, जुन किसिमको श्रीमान श्रीमती, छोरा छोरी, हजुरबा हजुरआमाहरू बस्ने हाम्रो पारिवारिक हाम्रो परिपाटी, हाम्रो पारिवारिक संरचना छ नि, यसलाई त म एकदमै सम्मान गर्छु।
छ। अह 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 ओके, हजुर,
यो त हामी जस्तो रिच, हामी जस्तो धनी त वर्ल्डमा कोही छ जस्तो लाग्दैन, होइन? भौतिक रूपमा उनीहरू विकसित होलान्, तर सांस्कृतिक रूपमा हाम्रो पारिवारिक जुन अवस्था छ, संरचनाहरू छन्, हजुरबाले हजुर नातिलाई चाहिँ आफ्नो ग्रान्ड सनलाई, ग्रान्ड डटरलाई चाहिँ हात समाएर स्कुल पुर्याउने, उनीहरूलाई काखमा हुर्काइदिने, बढाइदिने, वा यस्तो संस्कार कहाँ हुन्छ विश्वमा?
एकदम कस्तो राम्रो कुरा। जस्तो अब यहाँले त्यति राम्रोसँगले डिफाइन गर्नुभयो परिवारको बारेमा, विवाहको बारेमा, तर आफैमा त्यो कुरो लागु भएन कि
मैले देखिरहेको छु नि त राज, घरमा देखिरहेको छु, मेरो परिवारमा देखिरहेको छु, मेरा इष्टमित्र, मेरो होइन, मेरो घरै संयुक्त परिवारमा छौँ हामी सबैजना।
छ। कति राम्रो फ्यामिली छ फेरि।
त्यसैले गर्दाखेरि चाहिँ मैले राम्रोसँग फिल गर्न सक्छु कि परिवार के हो।
अब एउटा क्वेसन सोध्छु ल, सिधा कुरा सोध्छु ल, आफूले रोजे जस्तो खोजे जस्तो नपाएर आज हामीले भेनालाई नपाएको, भेनाजु भन्नु नपाएको हो, अथवा विवाह भन्ने कुरो यो बन्धनमा बस्नु हुँदैन, लाइफ यत्तिकै पनि इन्जोय गर्न सकिन्छ भनेर चाहिँ
मैले नगरेको हो, पाएको पनि हो, तर मैले नगरेको नै, केही कारणै छैन।
नगरेको? यो कारण चाहिँ एउटा भन्नु मिल्छ?
म चाहिँ अब स्वतन्त्रपूर्वक आफ्नो जीवन चाहिँ
तर माया गर्ने मान्छे धेरै आए है जीवनमा।
सार्थक काममा बिताउन चाहन्थेँ पहिलादेखि नै। मेरो त्यस्तो हो,
भनेपछि विवाह तपाईँको नजरमा विवाह भन्ने कुरो सार्थक होइन।
मेरो दृष्टिकोण, मेरो लक्ष्य नै फरक थियो कि होइन, मेरो डेस्टिनेसन, म चाहिँ म यस्तो गर्छु, म यहाँ पुग्छु, यो गर्छु भन्ने जुन किसिम मेरो थियो नि, म त्यसै अनुसार हिँडिरहेको छु कि त्यही लयमा।
ओके, हजुर, ओके। यदि कोमल वली अहिले विवाहित भइदिनु भएको भए, विवाहित हुनुभएको भए, अहिले जुन तपाईँको डेस्टिनेसन त्यसमा के ग्याप आउँथ्यो, त्यहाँ चाहिँ फ्र्याक्सन आउँथ्यो अथवा त्यो मिट नहुने थियो?
कम्प्रोमाइज हो नि जिन्दगीमा, अर्को जीवनसाथीसँग हिँड्नु भनेको त अर्कोको कुरा दुई ह्यान्ड टु ह्यान्ड
भनेपछि तपाईँ जुन बाटो हिँड्नुभएको थियो अहिले विवाह गर्नुभएको त्यो बाटो ब्रेक हुन्थ्यो, त्यो बाटो हिँड्न नसक्ने अवस्था आउँथ्यो,
त्यो आउन पनि सक्थ्यो, आ पनि छ नि होइन मान्छेलाई।
सक्थ्यो।
त्यसैले यस्तो सुन्दर लाइफ जीवन प्राप्त भएको छ। यो सुन्दर जीवनमा बिचबिचमा एब्स्ट्याकलहरू, के के अप्ठ्याराहरू होइन पार गर्दै गर्दै के बाँचिराख्ने।
ओके, अब यहाँले नि दिदी विवाह नगरेका आफ्नो भाइ बहिनीहरूलाई भेट्नुहुन्छ होइन, नगरेकाहरूलाई होइन, तपाईँ उहाँहरूलाई सल्लाह दिँदा चाहिँ विवाह गर, वैवाहिक जीवन बिताऊ भनेर सल्लाह दिन चाहनुहुन्छ कि विवाह नगर के भन्नुहुन्छ?
गरेका कतिजनालाई भेटिरहेकाहरूले मलाई भेटेकोले अहिले हेर्नु पनि भएको छ होला उहाँहरूले।
के भन्छन्, के भन्छन्? ओके,
म भन्छु आफ्नो जीवन पहिला बाँच अनि बिहे गर भन्छु।
बाँच।
आफू आफू आफ्नो तिम्रो के हो, तिम्रो डेस्टिनेसन के हो, तिम्रो गोल के हो होइन, त्यो तिम्रो गोलमा पुग्नको लागि तिमीले कति स्ट्रगल गर्न बाँकी छ होइन।
ओके, ओके,
अहिले बिहे गरेर एकदम तिमीलाई जतिखेर आवश्यकता परेको, समस्या परेको हुन्छ, त्यो बेला तिमी पछुताउनु बाहेक केही पनि हुँदैन।
ओके,
त्यसैले आफ्नो गोल के हो, त्यो कसरी प्राप्त हुनसक्छ त्यसमा लाग अनि विवाह गर। विवाहको म विरोधी होइन, नत्र त समाज वैराग्य हुन्छ नि राज।
है, अब म अलिकति नेतृसँग कुरा गर्छु होइन। अहिले अब नेकपा एमालेको केन्द्रीय सदस्य, पूर्व सांसद, एमालेको एकदमै लडाकु हुनुहुन्छ होइन। यो राजनीतिमा चाहिँ कतिको सफल भयो जस्तो लाग्छ यहाँलाई? राष्ट्रिय सभाको सभासद, सांसद सुद्धा हुनुभयो, पूर्व सांसद, कतिको सफल भयो?
गर्दैछु हो, त्यही नै हो। सांसद भनेको चाहिँ एकदम गरिमामय पद हो, त्यहाँ म पुगिसकेँ, म पूर्व माननीय हुँ होइन।
ओके,
त्यस कारणले त्यहाँ पुगेर पनि मैले राम्रो देश र जनताको लागि आवाजविहीनहरूको आवाज बनेर म उपस्थित भएँ। मेरो पार्टी पनि त्यस्तै पार्टी हो।
ओके,
त्यसैले गर्दाखेरि चाहिँ मैले राष्ट्रिय सभामा पनि राम्रो गरेँ हिजो रहँदाखेरि। आज पार्टी यति ठुलो पार्टी जो 12-13 लाख पार्टी सदस्य छन्, जसले देशको नेतृत्व गरिरहेछ होइन, त्यो पार्टीको केन्द्रीय सदस्य छु होइन।
छु होइन।
त्यसैले गर्दाखेरि यसमा मलाई असन्तुष्टि छैन।
ओके,
गर्न त धेरै बाँकी छ, देश निर्माण गर्ने काममा हामी सधैँ सबै लाग्नुपर्छ, त्यो लाग्ने काममा लागि पनि रहेको छु होइन। त्यसैले यही नै हो, त्यो सफलता भनेर यहीँ पुगिया छ भन्ने त छैन, दौडेर कुदेर भेट्ने।
जस्तो अब अहिले नेकपा एमालेको सरकार छ,
नेकपा एमाले नेपाली कङ्ग्रेसको छ, नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमालेको छ।
नेतृत्व एमाले छ होइन, आशा गर्ने प्रशस्त ठाउँहरू छ होइन। एकातिर सरकारबाट आशा गर्ने ठाउँ पनि छ, अर्कोतिर जनता निराश पनि छन् होइन, जनताले खोजेका कुराहरू पाइरहेको छैन, केही होला कि भन्ने झिनो आशा छ। अब संविधान संशोधन गरेर पनि के गरौँ भनेर चाहिँ अब प्रधानमन्त्री केपी ओली लागि पर्नु भएको छ होइन। अहिलेको सरकारले चाहिँ नि के कुरा, तपाईँ आफै केन्द्रीय सदस्य भएको नाताले यो काम चाहिँ गरिदिएदेखि जनता पनि सरकारबाट खुसी हुने थिए, जनताको आकाङ्क्षा पुरा हुने थियो भन्ने लाग्छ यहाँलाई?
होइन, एउटा त यो सरकार निर्माण हुने कारणै जनतामा निराशाको पराकाष्ठामा जनता पुगेको थिए, निराशा थियो जताततै, आर्थिक, सामाजिक होइन, हरेक क्षेत्रमा मान्छेमा चाहिँ नि निराशाले व्याप्त थिए जनता।
ओके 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 हजुर ओके हजुर
त्यसलाई आशामा बदल्न सकिन्छ कि भनेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले विशेष गरी हाम्रो प्रधानमन्त्री सम्मान्य केपी ओलीज्यूले चाहिँ र शेरबहादुर देउवा मिलेर सबै कुरा बुझेर दुईटा ठुला राजनैतिक दलहरूले ल देश निर्माण अब गर्नु पर्यो, अब ढिला गर्नु हुँदैन भनेर दुईटा पार्टी एक भएर अहिले संयुक्तमा सरकार चलाएर अवस्था छैन।
ओके
त्यसैले गर्दा त्यही दिनदेखि नै अलिकति आशाको किरणहरू आउन सुरु गरिसकेको छ।
ओके
जनतामा अलिकति अब हुन्छ है, केही न केही हुन्छ, परिवर्तन हुन्छ, जनताले खोजेको हुन्छ भन्छु, त्यो नै एउटा ठुलो उपलब्धि पनि हो। किन स्वयं जनता नै, जनतामा आशा पलाउनु नै एउटा ठुलो सफलता हो राज।
जनताले आशा गरेको पुरा हुन्छ? ओके, तर निराशा धेरै भयो क्या, हामी जनता धेरै निराशा भयो क्या।
जब मान्छे निराश हुन्छ, हो होइन, निराश थिए जनता, तर जब एमाले र कङ्ग्रेसको सरकार बन्यो त्यसपछि चाहिँ आशा पलाछ होइन, सबै क्षेत्रमा, आर्थिक हरेक क्षेत्रमा होइन, विकासको क्षेत्रमा, हरेक कुरामा।
भन्यो ओके पलाएको छ, त्यो आशा पुरा हुन्छ? ओके
त्यसैले गर्दाखेरि त्यो आशा पुरा हुन्छ, गर्नै पर्छ, त्यो नगर्ने छुट छैन।
ओके
त्यसैले गर्दाखेरि अब तर हिजोको आज, हिजो राति अँध्यारो थियो, आज बिहान उज्यालो भए जस्तै चुट्कीमा त परिवर्तन हुने सम्भव छैन।
छैन। ओके
बाटो बनाउनलाई पनि तल ग्राभल हाल्नु पर्यो, रोल गर्नु पर्यो, माथिबाट कालो पत्रे छर्नु पर्यो, अनि बल्ल बाटो निर्माण हुन्छ होइन। त्यसै कारणले सडक बनाउनलाई त त्यति छ भनेपछि यत्रो देश बनाउनको लागि चाहिँ अस्ति प्रधानमन्त्रीको कमिटमेन्ट, एउटा प्रतिबद्धता पनि आएको छ होइन।
आएको छ।
दुइटै दलले 7वटा बुँदामा एउटा प्रतिबद्धता पनि जनाउनु भएको छ। हामी स्थिरता दिने, जबसम्म राजनीतिमा स्थिरता हुँदैन तब चाहिँ नि मान्छेलाई काम गर्ने वातावरण हुँदैन, ब्युरोक्रेसी कर्मचारी तन्त्रले पनि राम्रोसँग काम गर्दैन होइन।
ओके
त्यसैले गर्दा के हो के हो हरेक कुरामा निराशा थियो नि त।
ओके,
तर अस्तिदेखि एउटा प्रधानमन्त्रीको प्रतिबद्धताले मलाई लाग्छ अब जनता निराश हुनु पर्दैन, अब चाहिँ भनेको कामहरू चाहिँ पुरा गर्छ यो सरकारले भन्ने लाग्छ।
अहिले बाहिर चलेको कुरा म यहाँलाई अलिकति जोड्न चाहेँ। यो स्वार्थको मिलन भनिरहेको छ कि एमाले र काङ्ग्रेस स्वार्थ हो, यहाँ कहाँ कहाँ सेटिङ के के मिलेको छैन त्यही भएर मिले भन्ने एउटा कुरा छ।
हुनै सक्दैन,
अब जो पहिला सत्ता पक्षमा बसेका नेताहरू प्रतिपक्षमा बसेका छन्, प्रचण्डले बोलिराख्नु भएको छ, रवि लामिछानेले बोल्नु भएको छ, जब चाहिँ कारवाही गर्ने कुरा आयो, पक्राउ गर्ने अवस्था आयो, त्यसपछि चाहिँ सरकार ढालियो, नयाँ सरकार गठन गरियो, यो चाहिँ स्वार्थको लागि भयो, ठुल्ठुला दलहरू कहिले पनि सत्तामा जाँदैनन्, प्रतिपक्ष कडा हुनुपर्छ।
त्यो त भइरहन्छ।
यसलाई यहाँले कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
ठुला दल नगएर के सानो दल गएर त्यही त अवस्था यस्तो भयो नि, निराशा भएकै कारण ठुलो दलहरू चाहिँ नि होइन काम गर्न सकेनन्, त्यही कारणले गर्दाखेरि ठुलो दलहरू आउनुपर्ने बाध्यता भयो।
त स्वार्थको राजनीति भन्ने नि के हो?
अब स्वार्थको, यदि स्वार्थको लागि रहेछ भने त यो देशमा कानुन, अदालत होइन, पुलिस प्रशासन सबै क्षेत्र छ नि त, देखिएला नि।
छ।
उहाँहरूले पनि हिजो त्यस्तो थियो भने तुरुन्ता तुरुन्तै कारवाही गर्नु पर्थ्यो नि, कुन क्षेत्रमा कुन राजनीतिक दलको कुन नेताको सहभागिता छ त होइन भनेर मात्र भएन नि।
ओके
यस विषयमा त जति पनि उहाँहरूले कुरा उठाउनु भयो, प्रश्न उठाउनु भयो, बेतुकको प्रश्न उठाउनु भएको हो होइन।
ओके
यदि त्यस्तो ती प्रश्नहरूको जवाफ त मजाले संसदबाटै प्रधानमन्त्रीज्यूले पनि दिइसक्नु भएको छ, अरू नेताहरूले पनि दिइसक्नु भएको छ।
दिइसक्नु भएको छ।
त्यसैले यो बोलेर हुने कुरा होइन, गर्ने कुरा हो। त्यसैले अब चाहिँ यो देशमा जति पनि भ्रष्टाचार हिजो भइरहेको थियो होइन, हिजोको 74मा जब के अरे 79मा जब नयाँ सरकार आइसकेपछि जति सुन आयो, जति विभिन्न काण्डहरू भए होइन, यी सम्पूर्णलाई चाहिँ नि भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्ने काम चाहिँ हाम्रो सरकारले गर्छ, यो सरकारले गर्छ।
ओके ओके ओके। अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले लागि पर्छु भनेर लाग्नु भएको छ। उहाँले अस्ति प्रतिबद्धतामा उहाँले त्यो व्यक्त गर्नुभएको छ। एकातिर उहाँ लागि पर्ने नेतामा पर्नुभयो अहिले, एकातिर बालेन जो अहिले काठमाडौँ महानगरलाई राम्रो लागि पर्नु भएको छ।
हो,
अहिले बालेन र केपी ओलीको एक किसिमको वार भइरहेको छ कि बालेनले पनि स्ट्याटसबाट केपी ओलीलाई जिस्काइराख्ने, केपी ओलीले पनि फ्याट्ट जवाफ दिने। यो बालेन र केपी ओली बिचको युद्धलाई चाहिँ नि यहाँले कसरी लिनुभएको छ?
होइन होइन, दुवैजना अति मिल्ने नेता हुनुहुन्छ होइन।
देखिएन यहाँको धर्म। अब यता केपी ओली आफ्नो प्रधानमन्त्री एउटा धर्म निभाउनु पर्यो, बालेन एकातिर गायक, आफ्नो अर्कोतिरको धर्म पनि छ, उहाँ गायक हुनुहुन्छ,
होइन, धर्म होइन, मेरो नेता होइन, उहाँको त्यो गायन त भएन, अहिले चाहिँ उहाँ राजनीतिमै।
तर पनि अलिकति एट्याचमेन्ट त भयो नि, उहाँ पनि ऱ्यापर गायक।
यो कुरा चाहिँ हो, सरकारसँग मिलेरै महानगरले काम गर्नुपर्ने हुन्छ होइन।
ओके।
तर प्रधानमन्त्री र बालेन नजिक हुनुहुन्छ। त्यो चाहिँ कसरी भने जब बालेन बालकोट जानुभयो त्यो बेला चाहिँ प्रधानमन्त्रीले तबला दिनुभएको थियो उहाँलाई उपहार होइन। र जब एउटा पोस्ट हाम्रो प्रधानमन्त्रीले गोसाइकुण्डमा गएको आफ्नो र राधिका म्यामको फोटो राख्नुभयो, त्यसमा उहाँले गुड नाइट एउटा फोटो राखेर आजको शुभरात्रि भन्नुभयो।
म्यामको अहो।
अनि तल बालेनले एउटा स्ट्याटस उहाँलाई कमेन्ट लेख्नु भएको थियो, गुड नाइट केपी बा भनेर होइन। उहाँले त्यसो लेख्न मन नलागेको भए त उहाँले इग्नोर पनि गर्न सक्नुहुन्थ्यो नि बालेनले।
तर एकातिर त्यो लेख्नुभयो भन्नु छ, अरू गिरिबन्धु भन्दै यता बालेनले त बोलिरहेको छ नि, फेरि समस्या अर्को आयो नि त।
त्यो कारणले होइन, त्यो उहाँले यसलाई राजनैतिक रूपमा यसलाई एउटा मुद्दा बनाउनु खोज्नु भएको होला, एजेन्डा जस्तो मलाई लाग्छ उहाँले चाहिँ। तर त्यसरी बालेनले सरकारसँगै मिलेर जानुपर्ने हुन्छ र सरकार पनि बालेनसँग मिलेर सहकार्य गर्नुपर्ने हुन्छ, किनभने सिटी भनेको मेयरको हुन्छ कि।
मेयरको। ओके।
त्यसैले जुन महानगर भनेको
अब अहिले फेरि यहाँलाई सोध्नु मन लाग्यो, नेत्रीको रूपमा कुरा गर्दैछु मैले यहाँलाई भनिहालेँ दिएँ होइन। बालेनले जुन किसिमले सडकलाई अलिकति बनाउने प्रयास गरिरहेको अवस्था होइन, फुटपाथलाई मिलाउने प्रयास, न्यु रोडलाई म्यानेज गरौँ भन्ने अवस्था बालेनले त्यसरी लागिराख्नु भएको छ होइन।
हो,
अर्कोतिर वडाध्यक्षले विरोध गरेर त्यो रोडमै बसेर काम गरिराख्नु भएको छ,
वडा अध्यक्षले गर्नुभयो होला, त्यसमा केपी ओलीले त गर्नुभएको छैन,
तर पनि अलिकति उहाँको भावना त एमालेसँग नजिक भएको वडाध्यक्ष हुनुभयो नि त।
हुँदै सक्छ। एमालेको त हुनुहुन्छ हो कि
अनि यहाँ भने चाहिँ के आयो भने कतै एमालेका नेताहरूले प्रेसर दिएर उहाँलाई चाहिँ यसो गर भनेर उचालेर चाहिँ त्यो किसिमको वडाध्यक्षबाट यो आएको हो कि बालेनको सिधै विरोध गरेको हो कि एमाले भन्ने कुरा छ। तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, के हो त यो कुरा आज?
होइन? केन्द्रीय सदस्य त्यही मुद्दा हेर्नलाई त छैन
होइन, तर पनि यहाँको अलिकति त धेरै थाहा त हुन्छ नि त होइन, भनाइ त
होइन। यसो समाचारहरू भनाइहरू हेर्दाखेरि प्रधानमन्त्री चाहिँ बालेनको विपक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
हुनुहुन्न। ओके,
राम्रो कामको जहिले पनि उहाँले एप्रिसिएट गर्नुहुन्छ कि सबैलाई होइन।
एकदम
उहाँले त्यसैलाई दुश्मनी साँचेर ए बालेनले यो भने हो यो गरे हो भनेर बस्नुहुन्न केपी ओलीको, त्यस्तो छैन।
बस।
त्यसैले केपी ओलीज्यू चाहिँ त्यस्तो हुँदैन,
सम्भावना देख्नुहुन्छ ती बालेन र केपी ओली मिलेर काठमाडौँ महानगरलाई अझ राम्रो हराभरा बनाउने सम्भावना देख्नुहुन्छ?
बनाउनुहुन्छ, बिल्कुल बनाउनुहुन्छ।
तर अहिलेको अवस्थामा देखिएन नि।
तर अहिले होइन, त्यो केही कुरामा बिचमा मिसअन्डरस्ट्यान्डिङ छ भने त मलाई थाहा छैन।
ओके, थाहा छैन।
तर जहाँसम्म यो फुटपाथहरू बढाउने कुरा त यो न्यु रोडवासीहरूले जनताहरूले विरोध गरेर देखेर म आफै पनि छक्क छु, किनभने ठुला ठुला सहरहरूमा होइन, ऐतिहासिक सहरहरूमा चाहिँ मान्छेहरू चाहिँ डाउन टाउनमा मान्छेहरूभित्र गाडीहरू लग्न दिने हुँदैन कि।
ओके,
त्यहाँ त अझ जब मान्छे हिँडेरै मान्छे जान्छ नि, धेरै सपिङ गर्छ, धेरै राम्रा कुराहरू देख्छ मान्छेले, हिँड्छ।
है,
त्यसैले फुटपाथ बढाएको त मलाई राज राम्रै लागेको थियो।
भनेपछि यो अहिले बालेन शाहले जुन काम गर्नुभएको छ यसमा तपाईँको समर्थन छ, हामी यसरी बुझ्दा हुन्छ?
मलाई त राम्रै लागेको थियो, किनभने फुटपाथ हामीलाई मान्छेलाई पहिलो प्रायोरिटी दिउँ न, अनि गाडीलाई दिउँ के होइन।
ओके,
साधन त धेरै पछि आएको हो नि, मान्छे त बाटोमा हिँड्नलाई प्रशस्त ठाउँ पाउनु पर्यो, पहिला मान्छेलाई प्रायोरिटी।
यो कामलाई चाहिँ नि अब ओके अरे होइन, अब अहिले बालेनले त्यो गरिराख्नु भएको छ नि फुटपाथलाई मिलाऊ भनेर, नेकपा एमालेको सरकारले चाहिँ नि बालेनलाई साथ दिने अवस्था छ?
फुटपाथ बढाइराखेको, फुटपाथ बढाउने कुरामा किन एमाले चाहिँ त्यसमा विरोध गर्ला र?
सरकार?
सरकारले अब संयन्त्रले सडक विभागले गरे होला होइन, तर एमाले त्यो किन विरोध गर्छ र?
तर एमालेको वडाध्यक्षले विरोध गरिराख्नु भएकोले एउटा जिज्ञासा चाहिँ आयो के मलाई।
लाग्दैन मलाई। उहाँले अब के होला, उहाँको आफ्नो वडाको अथवा त्यहाँको जनताको माग छ कि त्यो भएर गर्नुभएको हो कि होइन।
ओके,
तर मैले आज तपाईँले भनेपछि मैले थाहा पाएँ।
सम्भावना चाहिँ छ। यति चाहिँ तपाईँ भन्नुहुन्छ बालेन पनि प्रधानमन्त्रीको विरोधी होइन,
होइन, केपी ओलीज्यूको विरोधी हुनै सक्दैन।
केपी ओलीज्यू कोही एकअर्काका विरोधी होइन होला, मिसअन्डरस्ट्यान्डिङ सक्नुहुन्न।
केपी ओली विकास विरोधी हुनै सक्नुहुन्न।
ओके
बालेन पनि विकासमा अगाडि बढिरहनु भएको छ।
ओके,
दुवैजनाले चाहिँ नि कुरा गरेर बालेन स्ट्रेट गएर केपी ओलीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीसँग, आफ्नो प्रधानमन्त्रीसँग, जुनमा जहाँ राजधानी छ, देशको राजधानी छ, देशको प्राइम मिनिस्टरसँग गएर उहाँले ल यो यो एजेन्डा हो भनेर खुलेर कुरा गर्नुपर्छ नि।
म अब यता कलाकारितामा ल्याउँछु। पछिल्लो समयमा कलाकारहरू राजनीतिमा लागिरहेको अवस्था छ होइन, थुप्रै कलाकार, कोमल दिदी लगायत थुप्रै होइन। तर यहाँ चाहिँ कस्तो देखियो भने पार्टीले चाहिँ कलाकारलाई युज गरेको जस्तो देखियो होइन, अलिक माथिल्लो पोस्टमा गएपछि कलाकारलाई त्यति वास्ता गरेको जस्तो देखिएन, मन्त्रीमा बनाउनुको लागि कलाकारलाई त्यति वास्ता गरिएको देखिएन। तपाईँ आफै पनि राष्ट्रिय सभाको सांसद हुनुभयो, त्यति बेला सांसदमा मात्र सीमित हुनुभयो र यहाँले अहिले आएर नेकपा एमालेको विभिन्न काममा यहाँले योगदान दिइराख्नु भएको छ, तर पनि यहाँको योगदानको कदर भएको जस्तो लाग्दैन होइन।
हो हो,
के लाग्छ यो कलाकारहरूलाई चाहिँ राजनीतिक दलले त्यो भकुन्डो जस्तो बनायो, खेलाइराख्ने खेलाइराख्ने, पछि फुत्त फ्यालिदिने, साइजमा ल्याइदिने, त्यही हो यो लाग्छ यहाँलाई एउटा कलाकार भएको नाताले?
त्यो नै छैन भन्न सकिँदैन, छ होइन, तर 100% चाहिँ होइन।
ओके ओके
तर यो बाहिर कलाकारिता क्षेत्रबाट आएको हो, त्यस कारणले हामी अलि माथि हुनुपर्छ, यो चाहिँ तल हुनुपर्छ भन्ने भावना चाहिँ छ, सबै राजनीतिक दलमा छ त्यो।
छ है, छ भने राजनीतिक दलले कलाकारलाई अलिकति हेपा प्रवृत्ति चाहिँ देखाएकै छ।
अर्को देखाएकै छ, त्यसमा चाहिँ स्वयं व्यक्तिले अलि मेहनत पनि गर्नुपर्ने हुन्छ। जस्तै म पनि नै गरेको छु,
तपाईँले गर्नु भएको छैन त? तपाईँले त रातो दिनै तपाईँको पहिला चाहिँ बिहान उठेदेखि सुतेसम्म सारेगम हुन्थ्यो भने तपाईँको त अहिले बिहानदेखि नसुत्ने चाहिँ नेकपा एमाले गरेका कामहरूको योगदान त्यसलाई अझ राम्रो गरौँ भन्नेको छ नि त।
हो त्यसैमा छु।
के लाग्छ तपाईँको कदर भएको छ त? त्यत्रो लोकप्रिय कलाकार, लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ, एमालेमा प्रवेश गर्नुभयो, तपाईँको उचित मूल्याङ्कन भएको छ?
हो, मेरो सबै एसेट सबै त्यसैमा गएको छ नि त।
त्यही त।
एमाले गर्यो, जब म एमालेमा प्रवेश गरेँ, म 74 सालमै म राष्ट्रिय सभाको सांसद हुन पुगेँ होइन।
ओके
त्यो मलाई कदर नगरेको होइन, पार्टीले गर्यो, गरेछ।
ओके
अनि यत्रो ठुलो पार्टीको जम्मा 12-13 जना मात्र महिला क्यान्डिडेट उठिराखेका बेला सङ्घीय सांसदको क्यान्डिडेट हुन पाएँ, म संसदको क्यान्डिडेट हुन पाएँ, सांसदको उम्मेदवार हुन पाएँ होइन।
ओके। त्यो त तपाईँले एकातिर भयो, त्यो त्यसमा एउटा सीमित ठाउँमा लगेर राखिदियो कि कलाकारलाई चाहिँ राजनीतिक दलले केमा चाहिँ ठुलो पोस्टलाई केमा ल्याउने भन्दाखेरि विकास बोर्डको अध्यक्ष दियो भने पुग्यो, ती खेलाइदिइरहेछ क्या, विकास बोर्डको अध्यक्ष खेलाइरहेछ, यता केही पनि गरेको छैन।
79 साल होइन होइन
नभए आजको दिनमा कोमल ओलीको योगदान, राजनीतिमा योगदान हेर्ने हो भने त कति ठुलो सपना त्यागेर राजनीतिमा आउनुभयो नि त।
आछु हो। त्यो
कलाकारितामा त तपाईँको ठुलो सपना, त्यो सपनालाई थाती राखेर यता आउनु भएको छ। खोइ त आज हामीले कोमल ओलीलाई खोइ त मन्त्रीको रूपमा पाएनौँ होइन, अथवा कोमल ओलीलाई एउटा त्यस्तो ठुलो जिम्मेवारी दिएको हामीले देखेनौँ।
राजले भन्ने कुरा पक्का पनि
आज हामीलाई पनि प्राउड, किनभने म पनि हाम्रो क्षेत्रमा त नजिक छु नि त, हामीलाई पनि कोमल ओलीलाई चाहिँ नेकपा एमाले चाहिँ स्थान दिएको भए मौका पायो भने चाहिँ दिँदो रहेछ भन्ने हुन्थ्यो नि त।
हो।
खोइ त त्यो त भएन।
नै अब म चुनाव जितेँ भने मन्त्री भएर सेवा गर्ने मौका चाहिँ पार्टीले दिन्छ, काम गर्न सक्ने क्षमतावानलाई चाहिँ पार्टीले दिन्छ है।
दिन्छ
हाम्रो एमालेमा चाहिँ छ त्यस्तो।
छ।
त्यसैले कुनै कलाकारहरू पनि हतोत्साही नहुनु।
चुनावको बेला प्रचारको लागि गीत गाइदेऊ, गीत गाउने गायिका क्या, गायक गायिका बनाउने, चुनावमा प्रयोग गर्ने, चुनाव सिद्धिएर गएपछि सिद्धियो क्या, अब कलाकारको सिद्धियो
त्यस्तै पनि छैन।
छैन है।
विभिन्न एकाडेमीहरू छन्, सांस्कृतिक, साङ्गीतिक होइन, साहित्यिक एकाडेमीहरूमा।
ओके त्यही त हो, त्यसैमा फ्यालिदियो कि त्यो चाहिँ
चलचित्र क्षेत्रमा काम गर्नेहरूका लागि चलचित्र विकास बोर्ड र चलचित्र क्षेत्रकै ठाउँमा जान खोज्नुहुन्छ उहाँहरू।
छ त्यही त मैले अघि भनेँ नि त छ।
त्यो होइन, उहाँहरूलाई त्यही ठाउँ त दिनु पर्यो। उहाँलाई डाइरेक्ट पोलिटिक्समा आउन नचाहनेहरूलाई ल्याउनु पनि भएन होइन। जसको जे क्षमता छ त्यसैमा दिनु पर्यो होइन।
खोइ त तपाईँ जस्तो एउटा नेतालाई, नेत्रीलाई खोइ त ठाउँ भने क्या
म भन्दैछु, अनि म भन्दैछु गायक गायिकाहरूका लागि विभिन्न एकाडेमीहरू छन्, त्यसमा चाहिँ उहाँहरूलाई त्यो क्षेत्रमा त्यही ठाउँमा उहाँहरूले माग्नु भएको हुन्छ, त्यसैमा उहाँहरूलाई सम्मान गरेर।
छन्
सबै राजनीतिमा आउन चाहनुहुन्न नि।
छ। तपाईँहरू बोल्न जरुरी छ कि छैन?
हामी बोल्छौँ,
हामीले पनि मौका पाउनु पर्यो। हामीले ठुलो एउटा सपना त्यागेर हामी आएको छौँ, त्यो सपना यो माध्यमबाट पनि पुरा गर्नुपर्छ भनेर माग्नु पर्दैन?
पर्छ
के गर्नुहुन्छ त भन्नु न?
पर्छ, तर त्यो चाहिँ राजनीतिमा कस्तो हुन्छ भने कुनै पनि एउटा त्यो भर्याङ चढेर जाने चिज हो।
हजुर ओके
त्यसैले लगनशील भएर, धैर्यताका पूर्वक, संयमतापूर्वक, अनुशासित भएर पार्टीको सेवा गर्दै गरेपछि चाहिँ जनताको सेवामा लागिराखेपछि, गाउँको सेवामा लागिराखे, देशको सेवामा समर्पित भइराखेपछि त्यो सफलता पनि मिल्छ राज।
मिल्छ। अब तपाईँको अनुभवले चाहिँ नि के भन्नुहुन्छ, जो कलाकार राजनीतितिर पनि लाग्ने हो कि त्यतातिर फ्युचर देखाउ जहाँ हुन्छ कि भन्ने आशाले बसिराख्नु भएको छ, तपाईँले राजनीति तह पनि अहिले त धेरै माथिको तहमा पुगिसक्नु भएको छ, उहाँहरूलाई तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ कलाकारहरू पनि आउनुहोस्, राजनीतिमा आउनुहोस्, राजनीतिमा राम्रो स्थान छ, हामीले राजनीतिमा गरेर पनि कलाकारिताको हिसाबले उहाँहरू कलाकारले पनि के गर्न सक्छ भनेर भन्न सक्नुहुन्छ?
सक्छु, तर तपाईँमा चाहिँ त्यो लड्न सक्ने क्षमता चाहिन्छ, हुनु पर्यो, होइन भने कोसिस नगर्नुहोस्।
क्षमता चाहिँ हुनु पर्यो। ओके
यहाँ चाहिँ तपाईँले सोचेको जस्तो प्राप्ति राजनीतिमा छैन। कुनै तपाईँले पद कहिले पाउन सक्नु पनि हुन्छ, सेकेन्डभर जान पनि सक्छ।
जान पनि सक्छ।
त्यस कारणले यहाँ स्थायित्व भन्ने कुरा चाहिँ छैन। यहाँ चाहिँ विशुद्ध रूपले म मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय चाहिँ देश र जनताको सेवाको लागि यो पार्टीमा रहेर काम गर्छु भन्ने त्याग गर्न सक्नुहुन्छ भने आउनुहोस् है, होइन भने चाहिँ यहाँ कुनै प्राप्ति छैन है।
आउनुहोस्। ओके
त्यो म भोलि यो पुगौला, म मन्त्री पुगेर यो गरौँला भन्ने कुरा चाहिँ यदि तपाईँलाई त्यो व्यक्तिगत स्वार्थ यस्तो छ भने यहाँ प्राप्ति हुन सक्दैन, अनिश्चित छ, कुनै पनि निश्चित छैन, यो हुन्छ यो हुँदैन भनेर।
ओके ओके
त्यसैले सेवा गर्न सक्छु भन्ने हिम्मत आँट छ भने प्लिज राजनीतिमा आउनुहोस्।
आउनुहोस् आउनुहोस्।
राजनीति जस्तो सुन्दर चिज केही पनि होइन।
ओके, अब मेरो क्वेसन चाहिँ के भने अहिलेसम्म यहाँले गरिराख्नु भएको छ, 84 आफ्नो ठाउँमा छ, भोलि गएर फेरि चुनाव जितेला कि नजितेला त्यो आफ्नो ठाउँमा छ, त्यो भनेको भविष्य कुरा। कुनै दिन यस्तो दिन मैले खुलेर भन्न सक्छु टेलिभिजनबाट, मिडियाबाट, मिडियामा काम गरिराखेँ भने कोमल वली नेपालमा मन्त्री हुनुभयो, उहाँलाई मौका दियो, देश र जनताको सेवा गर्नको लागि नेकपा एमाले मौका दियो र त्यो मौकाको सदुपयोग गर्दै कोमल वली मन्त्री बनेर देश र जनताको सेवा गर्दै हुनुहुन्छ भनेर मैले खुलेर भन्न सक्ने दिन आउँछ?
एकदमै आउँछ, जरुर आउँछ,
आउँछ होइन? ओके, भनेपछि आशा गर्ने ठाउँ चाहिँ हामीले देखियो
100% आउँछ।
होइन? तर मेरो एउटा इच्छा छ, कोमल वली कुनै दिन मन्त्री भएको हेर्ने इच्छा छ, म पाउँछु होइन?
धन्यवाद, धन्यवाद।
त्यो मेरो सपना पुरा हुन्छ होइन?
पाउनुहुन्छ, पाउनुहुन्छ, पुरा हुन्छ समयले।
मसँग केही फोटो छन्, अब यहाँले चिन्नुपर्छ।
ल
हस्, ओके। पहिलो क्वेसन यहाँको लागि, यसलाई यसरी हेर्नुपर्छ, अब समाउनुपर्छ।
मैले
उहाँ अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, फिल्ममा पनि हिट, पपमा पनि हिट, आधुनिक गीत पनि हिट गायिका हुनुहुन्छ, एकदमै हिट गायिका
समीक्षा अधिकारी,
समीक्षा अधिकारी। उहाँभन्दा अलिक पुरानो पुस्ता,
पुरानो पुस्ता, अन्जु पन्त।
दुईटाको मिक्स पुस्ता भनौँ न, बिचको पुस्ता भनौँ न, अब
अन्जु पन्त र उसको बिचमा भएपछि चाहिँ मिलन नेवा हो कि उहाँ?
बिच मिलन नेवा। स्योर हो?
Sure, Milan Newa, Confirm.
confirm? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ यहाँले।
ए ल, thank you.
ओके, अब अर्को क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु पर्यो।
यसरी समाउँछु।
अब हेर्नुहोस् त, उहाँ गायक पनि हुनुहुन्छ, तर उहाँलाई अहिले गायकको म्युजिकको कुराले भन्दा पनि उहाँले अरू नै नामबाट प्रख्यात हुनुहुन्छ, देश विदेशमा प्रख्यात हुनुहुन्छ। ल भन्नुहोस्।
देश विदेशमा प्रख्यात गायक पनि हुनुहुन्छ, राजनीति पनि गर्नुहुन्छ कि?
राजनीति पनि गर्नुहुन्छ?
गर्नुहुन्छ। त्यसो भए महानगरको मेयर होला बालेन शाह।
स्योर हो? स्योर हो?
यस, चर्चित नाम उहीँ हो।
ओके, हेर्नुहोस् त,
ए ल, Very good.
एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, यसलाई यसरी लिनुपर्छ। लोकप्रिय गायक हुनुहुन्छ, राम्रा राम्रा गीतहरू गाउनुभयो, तर अहिले भनौँ न उहाँ नेपालमा भन्दा बढी अमेरिकामा रमाइराख्नु भएको छ।
विदेशमा बस्ने लोकप्रिय गायक
पहिला लोकप्रिय, अहिले पनि उहाँको लोकप्रियता त राम्रै हो, गीत सङ्गीत राम्रो छ, तर अहिले गायनमा भन्दा पनि विदेशमा बढी।
विदेशमा बढी, त्यसो भए विदेशै बस्नुहुन्छ कि अमेरिका बस्नुहुन्छ?
उतै बस्नुहुन्छ होला, अमेरिका बस्नुहुन्छ।
लोक गायक हो प्रेमराजा महत दाई।
लोकगायक एकदम हो, तपाईँसँग आउनु भएको छैन होइन? मैले हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
धेरै। ओहो दाई नमस्ते।
अर्को क्वेसन,
ल
उहाँ एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, उहाँका राम्रा राम्रा गीतहरू दर्शकले श्रोताले सुन्नु भएको छ, हेर्नु भएको छ, लोकगायिका होला,
लोक गायिका हो
अलिक पुरानो पुस्ताको
बिमा कुमारी दुरा।
विवाह कुमारी दुरा। अब अर्को अप्सन राख्छु है त। उहाँ लोकगीतमा जुन किसिमको पहिचान बनाउनु भएको छ, उहाँले अन्य क्षेत्रमा पनि राम्रै काम गरिराख्नु भएको छ।
कोमल वली होला त्यो त।
कोमल वली हो? कोमल वली हो कि अर्को अप्सन राख्नुपर्छ?
कोमल वली हो।
कोमल वली हो? मैले अरू अप्सन नराखौँ? हेर्नुहोस् त। रमाइलो आयो नि।
कस्तो रमाइलो।
अर्को क्वेसन यहाँको लागि, उहाँ अभिनेत्री, अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्नुहुन्छ, डान्सको लागि पनि दामी, पुरानो पुस्ताको
ल, पुरानो पुस्ताको गौरी मल्ल,
गौरी मल्ल। ओके, स्योर हो?
स्योर गौरी मल्ल।
म अर्को एउटा अप्सन राखौँ। उहाँलाई अब कतिपय मुभीमा आमाको क्यारेक्टर पनि देखिन्छ कि
मिथिला शर्मा,
हो?
स्योर।
ल भन्नुहोस्, अब गौरी दिदी पनि स्योर भन्नुभयो, मिथिला दिदी पनि स्योर भन्नुभयो, एकजना लिनु पऱ्यो भने?
मिथिला शर्मा आमाको भूमिकामा।
मिथिला शर्मा स्योर, हेर्नुहोस् एकदम सही जवाब। अझै एकदमै रमाइलो कुराकानी भयो, समयको लागि एकदमै आभारी छ।
Thank you,
आगामी दिनको लागि सफलताको शुभकामना, चाँडै नै मन्त्री हुनुहोला।
धन्यवाद, धन्यवाद।
दर्शक, आजको कार्यक्रममा लोकप्रिय गायिका, दर्शकले एकदमै मन पराउनु भएको गायिका र नेत्री पनि हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, नेकपा एमालेसँग आबद्ध नेत्री, जसले आफ्नो गाउँलाई एकदमै सहयोग गरिराख्नु भएको छ, आफ्नो जनताको सेवा गरिराख्नु भएको छ। कोमल वली दिदीसँग रमाइलो कुराकानी भयो र उहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसाल।